चक्करमा निस्केको मान्छेहरू आफै कति बेला फस्छन् भनेर पत्तो नै पाउँदैनन् र स्टोरी धेरै हुन्छ। बाहिरबाट हेरेर यत्तिकै जज नगरिदिनुहोस्। मेरो श्रीमती चाहिँ क्यान्सर पीडित छ, उसँग चाहिँ धेरै समय छैन, हामी एकअर्कालाई चिनौँ बुझौँ, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु, मेरो पनि एउटा बच्चा छ, तिम्रो बच्चालाई पनि बाबाको माया हुन्छ, मेरो बच्चालाई आमाको माया हुन्छ, होइन? अनि केटीले चाहिँ आफ्नो साथीको थ्रुबाट उक्त महिलालाई चाहिँ कन्ट्याक्ट गर्छ, होइन? कन्ट्याक्ट गर्दाखेरिमा ऊ महिलाले पनि हो मलाई क्यान्सर भएको भनेर भन्छ। अनि भनिसकेपछि केटीले लाग्छ साँच्चै हो भनेर, होइन? अनि बिचमा केटीले त्यो छोरा मान्छेलाई चाहिँ भन्छ, एकपटक उसलाई नै भेटेर कुरा गरौँ न, यसरी नगरौँ भनेर केटीले कुरा गर्छ। त्यसो गर्दाखेरिमा होइन, उसलाई चाहिँ म मर्नुभन्दा अगाडि नै यसरी केटी तयार पार्यो भनेर हर्ट हुन्छ, त्यसो नगर, बरु म तिमीलाई मेरो फ्यामिलीसँग चिनाउँछु नि त भनेर केटाले त्यो केटीले आफ्नो फ्यामिलीसँग चिनाउँछ, होइन? अनि चिनाइसके पछाडि केटी अचानक कामको सिलसिलामा विदेश जान्छ। विदेश जाँदाखेरिमा केटीले चाहिँ त्यो मान्छेसँग उसको श्रीमतीको चाहिँ रिपोर्ट माग्छ क्यान्सरको, त्यो मान्छेले दिन सक्दैन। त्यस पछाडि उसले दिन नसकेपछि त्यो केटीको र त्यो मान्छेको डिस्कस सुरु हुन्छ। अनि डिस्कस सुरु भइसके पछाडि केटीले तैँले मलाई धोका दिइस्, घरमा बुढी हुँदा हुँदै मसँग लागिस् भनेर केटीले बेसरी झगडा गर्छ। झगडा गरिसकेपछि त्यो छोरा मान्छेले त्यो केटीको अगाडि आफ्नो श्रीमतीलाई फोन गर्छ। अनि फोन गरेर सोध्छ, तिमी किमो चढाउन गयौ? त्यो छोरी मान्छेले सहजै भन्छ, होइन भोलि जान्छु। त्यस पछाडि अनि अर्को केटीले सोध्छ, तपाईँको श्रीमतीको किमो चढाउनलाई हजुर चाहिँ हस्पिटल किन जानुहुन्न त? हजुर जानुभएको छ हस्पिटल, कुन हस्पिटलमा चेकिङ हुँदैछ? भक्तपुरमा। ए, कुन डक्टरले? मैले चाहिँ नाम बिर्सेँ। अनि केटीलाई त्यहाँसम्म पनि लाग्यो हुनसक्छ, किनभने श्रीमतीकै मुखैबाट सुनेपछि। अनि तर डाउट चाहिँ हुँदै गयो, किनभने केटी पढे लेखेको थिए। अनि एक दिन दिमाग लगाएर उक्त महिलाको चाहिँ फेसबुक प्रोफाइल पनि लक हुन्छ अनि टिकटक प्रोफाइल पनि, होइन? कहीँबाट पनि हेर्न नमिलेपछि अनि कसो कसो गरेर चाहिँ साथीकै थ्रुबाट, कमन फ्रेन्डबाट टिकटक फेला पर्छ। टिकटक फेला पर्दाखेरिमा टिकटकमा चाहिँ उहाँ म्याडम एकदमै हाँसी खुसी एकदमै मजाको देख्नुहुन्छ। त्यो बेलासम्ममा चाहिँ उहाँलाई तेस्रो स्टेजको चाहिँ किमो चढाइयो भन्ने कुरो थियो, होइन? अनि तेस्रो स्टेजको चाहिँ किमो चढाइएको कुरा थियो। अनि त्यस पछाडि चाहिँ झगडा सुरु हुन्छ, केही पनि नभएको बुढीलाई चाहिँ झुट बोलिस् भनेर कुरा सुरु हुन्छ। श्रीमतीले चाहिँ हो नै भन्छन् श्रीमानसँग, समाजसँग, टिकटकका मान्छेहरूसँग। सुन्नुहोस् है यसरी।
तर उहाँ रोगी कसरी भइसक्यो एउटा होइन बुझ्छ हजुरहरू।
एक मिनट है, यसरी।
इनबक्स मार्फत, म्यासेज मार्फत यी आजदेखि उहाँ आफ्नो ट्रिटमेन्टको लागि। अनि धेरैजनाले हो कि होइन रोगमा जुन बिरामीको कुरा हो 100% हो। कसले नाटक नौटङ्की गर्दैछ अब के त्यहाँ मेडिकलको त्यो फोटो पनि हालिदिनु पर्यो?
पर्यो।
उहाँले कहिले त्यो जताउनु भएन, तर उहाँ रोगी कसरी भइसक्यो एउटा होइन बुझ्छ हजुरहरू। सो आजदेखि उहाँ आफ्नो ट्रिटमेन्टको लागि पाँचौँ चोटि किमो चढाउँदै होइसिन्छ। यो अब आजदेखि सुरु भयो, भोलि उहाँको स्टार्टिङ छ। यहाँ मान्छेहरूले त भक्कल पनि।
उहाँ म्याडमले चाहिँ 5 स्टेजको क्यान्सर चाहिँ अघिल्लो दिन चढाउनुहुन्छ, 5th स्टेजको। त्यसको ठ्याक्क 2 दिन पछाडि चाहिँ म्याडमले दोकानमा आउनुहुन्छ। हेर्नुहोस् है।
यही आउँदा।
सबैले हाम्रो बिना चिमोरिया बहिनीको मनोबल उच्च बनाउन, उहाँलाई रोगबाट लड्न, डट्न र अरू पनि क्रियाकलापबाट अगाडि बढ्न चाहिँ तपाईँहरू सबैको साथ सपोर्ट चाहिन्छ। जुनसुकै स्थानमा हुनुहुन्छ उहाँको पसलमा आएर उहाँका सामान किनेर लाएर।
यो सबै हुनुभन्दा अगाडि त्यो केटी चाहिँ उहाँ महिलालाई भेट्न घरमा पुग्छ।
अगाडि राखेर कुरा गर्छे, तपाईँको श्रीमानको र मेरो यस्तो सम्बन्ध हो, के तपाईँ साँच्चीकै बिरामी हो? केटीले डटेर कुरा राख्न पुग्छ, किनभने जिन्दगीको सवाल छ, दुईटा छोरी मान्छेको, दुईटा बच्चाको। उहाँ म्याडमले हो नै भन्नुहुन्छ घरमा पुग्दासम्म पनि। त्यसपछि मैले मसँगै जानुभएको एकजना साथी भनौँ दिदीले सोध्नुहुन्छ, बहिनी तपाईँले यत्रो किमो चढाइ भन्नुहुन्छ, तपाईँको त एउटा पनि कपाल झरेको छैन त? उहाँले क्रस क्वेसन गर्नुहुन्छ, अँ कसै कसैको झर्दैन रे भन्नुहुन्छ उहाँले। ए भन्यौँ। अनि त्यसपछि मलाई उहाँ दिदीले के भन्नुहुन्छ, यो मान्छेको नियत ठिक छैन, यिनीहरू दुवैजनाको नियत ठिक छैन, यो मान्छेले तँलाई इन्भेस्टमेन्ट गरेको भने सबै सलक्क दे निस्की, यो चाहिँ राम्रो राम्रो हुन्न भोलि बिहान भनिसके पछाडि मैले उहाँ महिलालाई भन्छु, म्याडम हजुरको नाममा मैले यो उसले मलाई जे पनि दिएको छ म हजुरको नाममा चेक दिन्छु। तुलसा कलेक्सन मेरो सपना हो, मेरो मेहनत हो, मेरो जिन्दगी हो। मैले उहाँलाई मौखिक पनि भन्छु, मैले उहाँलाई टेक्स्ट गरेर पनि भन्छु 2023 नोभेम्बरमा। उहाँ म्याडमले पनि हुन्छ भन्नुहुन्छ, अनि पहिला हुन्छ भन्नुहुन्छ, अनि पछिबाट चाहिँ उहाँले चाहिँ मैले चेक दिन्छु भन्दा हुन्छ भन्नुहुन्छ, अनि पछिबाट चाहिँ उहाँ म्याडमले दोकानै लिन्छु भन्नुहुन्छ। मसँग कुनै उपाय पनि थिएन, त्यो केटीसँग कुनै उपाय थिएन। उहाँको श्रीमानले चाहिँ म मिडियामा आएर म पोइजन खान्छु भनेर रुन थाल्नुहुन्छ। अनि केटीले भन्छ, तिमी पोइजन खान्छौ भने पनि खाऊ, तिमी झुन्डिन्छौ भने पनि झुन्ड्यौ, त्यो तिम्रो कुरा हो, तर प्लिज मलाई तिमीले रोक्ने काम नगर, मलाई मुभ अन हुन देऊ, मलाई यस्तो टक्सिसिटीमा पर्नु छैन, तिमीहरू दुवैजना खराब भन्छ केटीले। 25वटा श्री। अनि त्यसपछि आफूलाई हुँदै नभएको रोगको नाम दिए, त्यस्तो के चाहिँ बाध्यता आइपऱ्यो होला कि आफूले आफूलाई चाहिँ क्यान्सर भनेर अरू मान्छेको अगाडि चाहिँ सिम्प्याथी लिनुपर्ने कि के चाहिँ आइपऱ्यो होला कि त्यस्तो सिचुएसन। अनि त्यस्तो चाहिँ के चाहिँ सिचुएसन आयो होला कि मैसँग मात्रै लड्नुपर्ने कि होइन। अनि पछि चाहिँ पसल लग्ने दिन पेपर हुन्छ एउटा, त्यो पेपरमा चाहिँ मेरो तर्फबाट मैले भन्छु आज उपरान्त मैले पसल दिएँ, म बसेको घर दिएँ, किनभने त्यो घर पनि त्यो मान्छेको नाममा थियो, मिलेर किनेको घर त ट्रान्जेक्सन वाइज ब्याङ्क वाइज त्यो अब ब्याङ्कको त कुरा त अब प्रुफ नहुने कुरा भएन होइन। दिइसके पछाडि चाहिँ उही दिन आधी घन्टाभित्रमा उहाँ म्याडमले अरू 3-4वटा महिला बोलाएर अनि भिडियो बनाएर नाच्नुहुन्छ कि होइन त्यही दिन। अनि त्यो भिडियोमा चाहिँ के भनिन्छ भने, बधाई छ म्याडम, तपाईँले तपाईँको श्रीमान पनि पाउनुभयो, तपाईँको सम्पत्ति पनि पाउनुभयो भनिन्छ कि, जबकि त्यो केटी घरमा गएर यस्तो यस्तो हो यो लैजानुस् भनेर केटीले भनेको हुन्छ कि होइन। अनि संसार विचित्रै हुँदो रहेछ, अब भोग्दैछु देख्दैछु, थरी थरीका मान्छेसँग भेट हुँदो रहेछ, थरी थरीका जिन्दगीमा घटनाहरू आइपर्दा रहेछन्, देख्दैछु भोग्दै सही हुँदैनन् र सबै श्रीमानहरू पनि सही हुँदैनन् र घरमा श्रीमती छ भनेर जान्दा जान्दै हिँड्ने छोरी मान्छे पनि सही हुँदैनन्। तर त्यो छोरी मान्छेसँग कस्तो अवस्था भएको हुन्छ भनेर अड्कल नगरिकन छोरी मान्छेमाथि ब्लेम लगाउने मान्छे पनि सही हुँदैनन्। त्यो मान्छे र त्यो केटी मान्छेको सम्बन्ध थियो, अहिले त्यो मान्छे डराउँछ, यति डराउँछ कि त्यो केटीले केही नभन्दा केही नगर्दा पनि बलात्कारको मुद्दा लाग्न सक्छ भन्ने त्रासले मिडियाभरि खबर फैलाउँछ कि ब्ल्याकमेल गरी बलात्कारको केस गर्छु भनेर ब्ल्याकमेल गरी भनेर मिडियाभरि सनसनी खबर फैलाउँछ। उसलाई कति डर छ, यदि उसले टचै गरेको हुन्थेन भने, उसले कहीँ छोकै हुन्थेन भने, त्यो केटी मान्छेको जिन्दगीमा त्यो मान्छे आएकै हुन्थेन भने किन डर हुन्थ्यो त?